नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरू, व्यवहारहरू र विचारहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचय समेत प्रस्तुत गरिने छ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा हामीले प्राचीन कालमा परिवारको संरचना र त्यसको विकास कसरी भयो भन्ने कुराको विषयमा चर्चा गर्नेछौँ। साथमा जस्तो कि समाज विकास प्रक्रियाको मूल मेरुदण्ड भनेको उत्पादक शक्ति नै हो। यो नै समाजको मूल आधार हो। परिवारको संरचना, विधि निषेध, सामाजिक सम्बन्ध, धर्म, कला, विज्ञान र दर्शनहरू सबै यसै आधारका उपजहरू हुन्। त्यसकारण परिवारको विकास क्रमको सूक्ष्म अध्ययनबाट हामीले राज्य सत्ताको उत्पत्ति, संस्कृतिको निर्माण आदिको विकास क्रमका बारेमा पनि अवगत हुन सकिन्छ। परिवारका इतिहासको विकासक्रमका बारेमा मोर्गन, वेगनर, बाखोफेन, निबुहर, बीके राजवाडे, श्रीपाद अमृत डाँगे आदि मनीषीहरूले प्रशस्त रूपमा प्रकाश पारेको देखिन्छ। एङ्गेल्सले खास गरेर परिवारको संरचना र त्यसको इतिहासका बारेमा असाध्यै राम्रोसँग विवेचना गर्नुभएको छ, जसमा भनिएको छ पहिलो चाहिँ परिवारको आधार भनेको रक्त सम्बद्धतामा आधारित परिवार हो। यो परिवारको इतिहासमा देखा परेको सबभन्दा पहिलो चरण हो। यस चरणमा विवाहको स्वरूप पुस्ताका आधारमा निर्धारित भएको छ। एउटै परिवारभित्र हजुरबा र हजुरआमाको एउटा पुस्ता, बाबु र आमाको दोस्रो पुस्ता, छोरा र छोरीहरूको तेस्रो पुस्ता र नाति नातिनाको चौथो पुस्ता मानिन्छ। यी सबै पुस्ता एउटै परिवारमा आबद्ध छन्। कहिलेकाहीँ अन्तर पुस्तामा पनि विवाह विस्तार भएको छ। एउटै गणका बीचको यो पारिवारिक सम्बन्ध लामो कालसम्म कायम रहेको छ। पुस्तैनी रूपमा हुने गरेको यस्तो प्रकारको विवाह सम्बन्धलाई रक्त सम्बन्धमा आधारित युक्त संयुक्त परिवार भनिन्छ। ऋग्वेदमा उल्लेखित निम्न सूत्रहरूमा धेरै पहिलेदेखि पारिवारिक इतिहासको चर्चा गर्दै भनिएको यस्तो छ कि त्यस अग्निले जब आफू निकै बढेर निकै जवान भयो, आफ्नै परिवारकी आदिमातासँग आवेशमा सम्पर्क बढायो, यसमा आदिमाताको पनि अनुनय रहन गयो, त्यस अग्निले सन्तति प्रवर्धन गर्यो। यो ऋग्वेदमा उल्लेखित रचनाको अर्थ हो। यो रक्त सम्बद्ध परिवारका सम्बन्धमा चर्चा गर्दा एउटै परिवारका सदस्यले 10वटा आइमाईहरूसँग अथवा महिलाहरूसँग पनि सम्पर्क कायम गर्यो भने ऋग्वेदकै अर्को सूक्तले यसरी भनेको छ, दश प्रमति जनयन्त योषण। ऋग्वेदको पहिलो अध्यायको 11औं र 141औं हो। अग्निले 10वटीलाई जन्मायो।
यसरी नै प्राचीन जर्मन महाकाव्य निबेलुङको एउटा कथाको चर्चा पनि विश्लेषण गर्दै सन् 1842मा कार्ल मार्क्सले एङ्गेल्सलाई लेखेको पत्रमा यसरी भनिएको छ, भाइले आफ्नै बहिनीलाई दुलहीका रूपमा आलिङ्गन गरेको सुनेका धेरैले यो कुरालाई विलासी देवताहरूको कौटुम्बिक व्यभिचार भनेर टिप्पणी गरेको भए तापनि आदिम कालमा आफ्नै बहिनी दाजुभाइकी पत्नी हुन्थे भन्ने कुरा अत्यन्त निर्विवाद हो। त्यस समयमा सोही कुरा नैतिकता थियो। ऋग्वेद संहिताको यमयमी संवादमा दुई दाजुबहिनीका बीचको विवाह सम्बन्धी गाथा पूर्वीय पुराणहरूको प्रसिद्ध गाथा हो। यसमा यमीले यमसँग विवाह प्रस्ताव राख्छे, तर यमले आनाकानी गर्छन्। यसरी विभिन्न पौराणिक एवं प्राग ऐतिहासिक मिथकहरूको सूक्ष्म विश्लेषणबाट पुरानो युगमा परिवारको संरचना रक्त सम्बद्धतामा आधारित थियो भन्ने कुरा यस घटनाहरूबाट पनि स्पष्ट हुन्छ। दोस्रो परिवारको दोस्रो चरण भनेको सखा सखी परिवार। सखा सखी परिवारलाई पुनालुवान परिवार पनि भनिन्छ। मोर्गनले पुनालुवानको अर्थ सखा सखी वा अन्तरङ्गत्व भन्ने लगाएका छन् भने यो परिवार संरचनाको दोस्रो रूप हो। यस चरणमा एउटै आमा बाबुका सन्तानका बीचको यौन सम्बन्धलाई मात्र निषेध गरिएको थियो। परिवारको पुरानो रूप रक्त सम्बद्धता टुट्दै गइरहेको थियो र स्त्री पुरुषहरूका बीचमा उमेर मिल्दो हिसाबले विवाह सम्पर्क कायम हुने हुँदा यस्तो रूपलाई सखा सखी परिवार भनिएको हो। आदिम परिवारका केही पुस्ताहरू विभाजित भएर छुट्टा छुट्टै आबाद हुँदै गइसकेपछि एकपछि दोस्रो गणका स्त्री पुरुषहरूका बीचमा विवाह सम्बन्ध कायम भयो। विवाहको यो अवस्था बर्बर युगको मध्य चरणसम्म आइपुग्दा कायम भएको देखिन्छ। एउटा गण समुदायका स्त्री पुरुषहरू र अर्को गण समुदायका स्त्री पुरुषहरूका बीचमा विवाहको स्वतः अधिकार कायम रहेको थियो। यस्तो परिस्थितिबाट उत्पन्न हुने सन्तानको पहिचान आमाबाट मात्र हुने हुँदा त्यस अवस्थाका गणहरूको नामाकरण पनि आमाको नाउँबाट भएको थियो। परिवारको यो रूप रहन्जेलसम्म सामाजिक सत्ता मातृप्रधानतामा नै आधारित थियो। नेपालका सन्दर्भमा पुष्पलालले नेपालमा मातृसत्तात्मक समाज भन्ने आधारभूत लेख लेख्नुभएको छ, जसमा नेपालको परिस्थितिका बारेमा यस प्रकारको सामाजिक संरचनाको व्याख्या र विश्लेषण गरिएको छ। मातृप्रधान समाजको अस्तित्वका बारेमा महाभारतमा वर्णित मातृप्रधान गणहरूका नामका बारेमा राजवाडेले आफ्नो ग्रन्थमा पनि उल्लेख गर्नुभएको छ र जुन कुरा युथ विवाहको अनुसन्धानमा आङ्ग्ल संस्था रेम टिमेर फाइनेन्सले पनि महत्त्वपूर्ण कार्य गर्यो। वर्षौँ वर्षसम्म माउन्ट ग्रेम्बियर इलाकाका बासिन्दा अस्ट्रेलियाली आदिवासी निग्रोहरूका बारेमा अध्ययन गरिसकेपछि उनीहरूको जीवनस्तर सबभन्दा निम्न स्तरको पाइयो। यो सम्पूर्ण कबिला क्रोकी, कुमाइट र दुई वर्गमा विभाजित थियो। आफ्नो वर्गभित्र स्त्री पुरुषहरूका बीचमा यौन सम्बन्ध निषेध थियो भने एउटा वर्ग र अर्को वर्गका बीचमा स्त्री पुरुषको सम्बन्ध समूहगत रूपमा थियो। एउटा वर्गभित्र सन्तान जन्मिनासाथ अर्को वर्गको हक लाग्दथ्यो। यसरी एउटा वर्ग र अर्को वर्ग स्त्री पुरुषहरूका बीचको सम्बन्ध नै युथ विवाह हो भन्न सकिन्छ। यस्तो विवाह प्रथाको अवशेषबाट मानव जातिको आदिम विवाहका सम्बन्धमा बुझ्न निकै ठुलो मद्दत पुग्दछ। संसारमा कैयौँ यस्ता जाति वा जनजातिका बीच पाइने सामूहिक विवाह प्रथाले पनि पुरानो प्रचलनको अध्ययनका निम्ति सन्दर्भ सामग्रीहरू प्राप्त भएका हुन्छन्। यस्तो वैवाहिक प्रचलनलाई बुर्जुवा विद्वानहरूले प्राचीन कालको वेश्यावृत्ति भनेका छन्, तर यो समाज विकासको अनिवार्य कुरा थियो भन्ने विषय सर्वथा पुष्टि भएको छ। यो त थियो परिवारका विकासको इतिहासका सन्दर्भमा केही महत्त्वपूर्ण विषयको चर्चा। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा जो मानिस जे कामका लागि योग्य मानिन्छ त्यसलाई सोही काममा लगाउनु पर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यो यत्र कुशल कार्ये तम तत्र विनियोजयेत् कार्ये स्वदृष्ट कर्मम या शास्त्रज्ञोपि विमुह्यति। समयोचित पद्य मालिकाको 59औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिस जुन कामका लागि उपयुक्त छ त्यसलाई सोही कार्यमा लगाउनु उपयुक्त हुन्छ। कामको अनुभव नभएको मानिस जतिसुकै शास्त्रज्ञ भए तापनि त्यो मानिस सो कामका लागि कहिल्यै उपयुक्त हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कतिपय अवस्थाहरूमा भागेर ज्यान जोगाउनु पनि ठिक कुरा हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। उपसर्गे चक्रे च दुर्भिक्षे च भयावहे असाधु जनसम्पर्के य पालयत सजीवती। समयोचित पद्यमालिकाको 28औं पद्य हो यो। यसको तात्पर्य हो, शत्रु देशद्वारा कदाचित आफ्नो देशमा हमला भएको खण्डमा पहिलो कुरा, दोस्रो ठुलो अनिकाल आपद विपद आइपरेको बेलामा, अथवा तेस्रो कुरा ठुलो महामारी फैलिएको अवस्थामा, चौथो कुरा गुन्डा र मवालीहरूले आक्रमण गरेर वाद विवाद सिर्जना गरेको अवस्थामा मानिस त्यहाँबाट जोगिएर पलायन हुनु नै त्यति बेलाको काम साह्रै बुद्धिमानी हुन्छ र पछि बाँचेपछि सबै कुराको प्रतिकार हुन सक्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असल एवं तार्किक कुराहरू छन् भने जसको पनि मान्नु पर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। युक्तियुक्त मुपादेयम वचनम बालकादपि विदुषादपि सदा ग्राह्यम न वृद्धात् न च दुर्वच अन्य तृणमिव त्याज्यम मेप्ययुक्तम पद्मजन्मना। समयोचित पद्यमालिकाको 50औं पद्य हो यो। यसको तात्पर्य हो, अर्थपूर्ण र युक्तिसङ्गत कुराहरू छन् भने बालकबाट पनि ग्रहण गर्न सकिन्छ, तर कुनै कुरा यस्ता हुन्छन् जसलाई विद्वान भनिएका अथवा वृद्धजनहरूका कुराहरू पनि मान्न आवश्यक ठहरिँदैनन् र अनुपयुक्त कुराहरू मान्नु पनि पर्दैन भन्ने कुरा अनुभवीहरूले बताएको कुरा हो भनेर यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, यस संसारमा सम्पत्तिको उपभोग गर्न साहसी र बुद्धिमान मात्रले सक्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सुवर्ण पुष्पितां पृथ्वीं विचिन्नन्ति त्रयो जना सुरश्च कृतविद्याश्च यः जानाति ससेवितुम। समयोचित पद्यमालिकाको 38औं पद्य हो यो। यसको तात्पर्य हो, तीन प्रकारका मानिसहरूले मात्र यस वैभवपूर्ण पृथ्वीको सम्पदाहरूको उपभोग गर्न सक्छन्। पहिलो, जो व्यक्ति अत्यन्त साहसी छ त्यसले सम्पत्तिको उपभोग गर्न सक्छ। दोस्रो, जो मानिस विद्वान विज्ञ छ त्यसले पनि उपभोग गर्न सक्छ। तेस्रो मानिस जसले अरूको सेवा गर्न सक्छ, सेवा गर्न जान्दछ, त्यस्तो मानिसले पनि यो सम्पत्तिको उपभोग गर्न सक्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असल गुरु कस्ता हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गुरवो बहव सन्ति शिष्य वित्त पहारका दुर्लभस्य गुरुज्ञयो शिष्य चित्त पहारका। समयोचित पद्यमालिकाको 68औं पद्य हो यो। यसको तात्पर्य हो, शुल्कका रूपमा विद्यार्थीहरूको सम्पत्ति कब्जा गर्ने गुरुहरू त अनेकौं हुन सक्छन्, तर विद्यार्थीहरूको चित्तलाई आकर्षित गर्ने गुरुहरू पाउन निकै दुर्लभ हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी कुनै पनि मानिस आफ्ना सुगुणहरूले गर्दा उच्च मानिन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गुणैरुत्तुङ्गतां याति नोच्चैरासन संस्थित प्रसाद शिखरस्थोपि काको न गरुडायते। समयोचित पद्यमालिकाको 31औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि मानिस उच्चतम गुणले गर्दा उसको उच्चता निर्धारित भएको हुन्छ। ऊ कति अग्लो ठाउँमा छ, कुन पदमा बसेको छ भनेर उसको उच्चता सिद्ध हुँदैन। जस्तो ठुला महलको छतमा बसेको कागले गरुडको उच्चता र उडानको बराबरी गर्न सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, वर्तमान यथार्थमा नै मान्छे बाँच्नु पर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। गत शोको न कर्तव्य भविष्यं नैव चिन्तयेत् वर्तमानेषु कार्येषु वर्तयन्ति विचक्षण। समयोचित पद्य मालिकाको 14औं पद्य हो यो। यसको तात्पर्य हो, बितेका कुराहरूमा व्यर्थको चिन्ता गरिरहनु हुँदैन, भविष्यमा के होला भनेर पनि व्यर्थको सोच गरिरहनु हुँदैन। त्यसकारण जागरुक एवं बुद्धिमानी मानिसहरूले वर्तमान अवस्थाको कार्य सम्पादनमा नै सबभन्दा बढी महत्त्व दिनुपर्छ भन्ने कुरा यस नीतिपद्यले बताएको छ। सुभाषित एवं नीतिवचनहरू त्यति बेला मात्र काम लाग्दछन् जसले त्यसलाई सुन्ने र मनन गर्ने काम गर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। बोद्धारो मस्तरग्रस्ता प्रभवस्मय दूषिता अबोधो पहताश्चान्ये जीर्णमङ्गे सुभाषितम भन्ने कुरा समयोचित पद्य मालिकाको 17औं पद्य हो यो। यसको तात्पर्य हो, जसले सुन्नुपर्ने र बुझ्नुपर्ने हो तिनीहरू हामीभन्दा जान्ने कोही पनि छैन भनेर हठ बुद्धिद्वारा प्रभावित भएका हुन्छन् र उनीहरूले अर्को कुरै सुन्दैनन्। जसलाई सुधार्नु पर्ने हो तिनीहरू अर्कै किसिमको प्रभावबाट प्रभावित छन्। जसले केही सुनिरहेका छन् तिनीहरूले निकै अचेतन खालका छन्। त्यसै कारण सुभाषित नीतिवचनहरू, यी दार्शनिक प्रसङ्गहरू सबै वक्ता र समूहसँग एक आपसमा मेल भएको खण्डमा मात्र काम लाग्छन्, नत्र सबै कुरा बेकार हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन पेसा र व्यवसाय भएकालाई कुन कुन कुराले मद्दत पुर्याउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वैद्यानाम आतुर श्रेयान व्यसनी मौन योगिनाम विदुषाम जीवनम मूर्खा सद्वर्णो जीवनम सताम। हितोपदेशको तेस्रो अध्यायको 33औं पद्य हो यो। यसको तात्पर्य हो, उपचार विधिको पेसा भएकाहरूलाई रोगीहरू कहाँ होलान् भनेर खोज्दछन् उनीहरूले, त्यो नै उनीहरूको पेसाको आधार हुन्छ। त्यस्तै गरी भ्रष्ट र दुर्व्यसनीहरूका लागि चुपचाप बस्ने मानिसहरू भएमा निकै राम्रो हुन्छ, कसैले आलोचना नगरिदियोस्। विद्वान भनिने मानिसहरू पनि धेरै धेरै मूर्खहरूको बिचमा रहेछन् भने यो निकै जान्ने रहेछ है भनेर मान्छेले भन्दछन्। र त्यस्तै गरी उच्च चरित्र भएका मान्छेहरूले यी सम्पूर्ण कुराहरूलाई राम्रोसँग बुझेका हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। र आजको नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै मैले निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।